So hello guys, welcome back to my channel, another day, another episode of Ram Hora Vlogs. So हजुरलाई चाहिँ मेरो भ्लग्समा स्वागत छ। म फेरि हजुरहरूको सामु आइसकेको छु नयाँ अपडेट लिएर। सो आजको नयाँ अपडेट के छ भन्दाखेरि हजुरहरूले चाहिँ धेरै कमेन्ट गरिसक्नुभयो के भन्दाखेरि मैले अस्ति एउटा भिडियो बनाएको थिएँ नि त, Bella Bulgaria offers 250 Nepali people, मतलब हाम्रो कम्पनीले 250 जना नेपालीहरूलाई चाहिँ माग गरेको छ भनेर क्यापेसिटी रहेको छ त्यसमा काम गर्ने। अनि हामी 100 प्लसजना चाहिँ काम गरिरहेको छौँ, बाँकी चाहिँ 150 जना अझै माग गरेको छ। त्यसको बारेमा चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ। अनि हजुरहरूले चाहिँ एकदमै धेरै कमेन्ट गर्नुभयो क्या, यसको अफर चाहिँ कुन मेन पावरमा जान्छ, कहाँ जान्छ भनेर। अनि त्यो भिडियोमा चाहिँ मैले डिटेल दिएको थिएन। सो सबै डिटेलहरू चाहिँ मैले यहीँ भिडियोमा दिनेछु। सो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला, स्किप गर्नुभयो भने छुट्छ, त्यसैले चाहिँ स्किप नगर्नुहोला। सो सबैभन्दा पहिला त म के भन्छु भन्दाखेरि अब हजुर हाम्रो कम्पनीमा आउन चाहनुहुन्छ भने त्यसको लागि त कम्पनीको बारेमा जान्नु पर्यो। सो त्यसको लागि जान्नको लागि चाहिँ मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियो गएर हेर्नु होला। अनि त्यसपछि बल्ल हजुरले बुझ्नुहुन्छ। अनि त्यसपछि हाम्रो प्रत्येक 3-3 4-4 महिनामा हाम्रो 16 जना 20 जना नेपालीहरू हाम्रो कम्पनीमा आउँदै हुनुहुन्छ। अनि त्यसपछि हाम्रो अफर लेटर फेरि लगभग 2-2 3-3 महिनामा झर्छ। अनि त्यसपछि त्यो चाहिँ कुन मेन पावरमा जान्छ त? सो यो मेन पावर चाहिँ हाम्रो अफर लेटर चाहिँ कुन मेन पावरमा जान्छ भन्दाखेरि हाम्रो अफर लेटर चाहिँ जान्छ हाम्रो, जस्तै कि अब हामी यहाँ आएको छौँ नि त, 100 प्लस नेपालीहरू हामी आएको छौँ, हामी थुप्रै ठाउँबाट आएको छौँ, हामी नेपालको चारै ठाउँबाट आएको छौँ। अनि त्यो थुप्रै एजेन्ट मार्फत। तर यो सबै इन्टर रिलेटेड कहाँ छ भन्दाखेरि हाम्रो काठमाडौँको मेन पावरमा इन्टर रिलेटेड छ साथीहरू। सो जहाँबाट हामीले भिसा एप्लाई गरे पनि लास्टमा गएर चाहिँ कहाँ इन्टर रिलेटेड हुन्छ भन्दाखेरि हाम्रो चाहिँ काठमाडौँको मेन पावरमा। सो यो सबै भिजाहरू चाहिँ हाम्रो जाने भनेको काठमाडौँको, मतलब अफर लेटर जाने भनेको चाहिँ हाम्रो काठमाडौँको मेन पावरमा हो। अनि अब तपाईँहरूको कुनै एजेन्टहरू हुनुहुन्छ नि त, सबै इन्टर रिलेटेड त्यहाँबाट हुन्छ। सो त्यसैको बारेमा चाहिँ म हजुरलाई चाहिँ अब भन्न गइरहेको छु। सो सबैभन्दा पहिला त के भन्छु भन्दाखेरि हाम्रो बेल्ला बुल्गेरिया कम्पनी ठिकै छ साथीहरू, राम्रो छ। हामी पनि आएको लगभग 1 वर्ष भइसक्यो, किन फेक न्युज दिनु है त। अब हामी पनि 1 वर्ष आएको भइसक्यो, अस्ति एउटा भिडियो पनि बनाएको थियो। अनि त्यसपछि राम्रो छ, अझ राम्रो भइरहेको छ। सबै चिजहरू हाम्रो बेल्ला बुल्गेरियाले खानादेखि लिएर बस्नदेखि लिएर सबै प्रोभाइड गर्छ। सो आउनुहोस्, राम्रो छ, म त्यही भन्न चाहन्छु। भिसा पनि 99.9% बुल्गेरियाको अहिले सक्सेस रेट छ। सो अहिले चाहिँ बुल्गेरिया एकदमै ट्रेन्डिङमा छ। मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु म हजुरहरूलाई। के भन्छु भन्दाखेरि हाम्रो बुल्गेरियाको भिजा एकदमै 99.9% सक्सेस रेट छ। अनि त्यसपछि यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो थुप्रै नेपालीहरू आउँदै हुनुहुन्छ, किनभने पहिला चाहिँ रोमानिया, क्रोएसियाहरू हजुरले चाहिँ सुन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ बुल्गेरिया एकदमै ट्रेन्डिङमा छ। अनि त्यसपछि बुल्गेरिया आएर चाहिँ हजुरले चाहिँ मैले आफ्नो फ्युचर बनाउँछु भनेर चाहिँ नसोच्नु होला, किनभने बुल्गेरिया भनेको चाहिँ युरोपको चाहिँ एउटा ढोका हो। अनि त्यसपछि त्यो ढोकामा चाहिँ के छ भन्दाखेरि हाम्रो फ्युचर अन्तैतिर जानुपर्ने हुन्छ, किनभने चाहिँ यहाँ चाहिँ हाम्रो फ्युचर चाहिँ पोसिबल छैन साथीहरू, किनभने यहाँ पिआरको अप्सन छैन। अझैसम्म मैले देखे अनुसार यहाँ चाहिँ पिआर चाहिँ बन्दैन है त, यहाँ चाहिँ पिआर चाहिँ बन्दैन। कुनै पनि नेपालीले अझैसम्म मैले चाहिँ यत्रो भइसक्यो, 1 वर्ष भइसक्यो, यहाँ चाहिँ कुनै पनि नेपालीहरूले पिआर चाहिँ पाउनु भएको छैन। सो त्यसैले चाहिँ धेरै नेपालीहरू धेरै गरे, 1 वर्ष 2 वर्ष 3 वर्ष चाहिँ गर्नुहुन्छ, अनि त्यसपछि अर्को ठाउँ चाहिँ जानुहुन्छ, किनभने यहाँ चाहिँ पिआरको अप्सन छैन। सो अनि त्यसपछि अब के म चाहिँ पोइन्टमा आउँछु है। पोइन्टको कुरा चाहिँ के भन्दाखेरि, हाम्रो पोइन्टको कुरा के भन्दाखेरि मैले भन्थेँ नि त, अब हाम्रो यो 100 प्लस नेपालीहरू हामी चाहिँ काम गरिरहेका छौँ हाम्रो कम्पनीमा। अब 150 प्लस नेपालीहरू चाहिँ अब अझै हाम्रो कम्पनीको माग रहेको छ काम गर्ने। सो त्यसको अफर लेटर चाहिँ हाम्रो कहाँ जान्छ भन्दाखेरि हाम्रो काठमाडौँको HR मेन पावरमा जान्छ साथीहरू, हाम्रो HR मेन पावरमा जान्छ। त्यो चाहिँ अब त्यहाँ चाहिँ हजुरहरू यदि नजिक हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। अनि त्यसपछि हामी पनि थुप्रै ठाउँबाट आएको थियौँ। अब म चाहिँ बुटोलदेखि आएको थियो, मेरै साथीहरू हामी सबभन्दा। अनि त्यसपछि एउटा कुरा के भन्दाखेरि हाम्रो कम्पनीकै फर्स्ट नेपाली हामी नै हो, 12 जना जुन हाम्रो कम्पनीमा आएको थियो। कुनै पनि एसियन पिपुल हुनुहुन्थेन हाम्रो कम्पनीमा, हामी नै फर्स्ट नेपाली हो। सो अहिले चाहिँ हामीले चाहिँ राम्रो क्रेज गराएको छौँ कम्पनीमा, नेपालीहरूले चाहिँ राम्रो काम गर्छन् भनेर चाहिँ अहिले चाहिँ कम्पनीमा चाहिँ एकदमै राम्रो पोजिटिभ भाइब्स गएको छ। त्यसैले चाहिँ हाम्रो कम्पनीले चाहिँ फटाफट नेपालीहरू मगाएको मगाई मगाएको मगाई छ, किनभने यहाँका मान्छेहरूले चाहिँ अलिक ठग्ने गर्छन्। सो अनि त्यसपछि अनि यहाँको मान्छेहरूले ठग्ने गर्छन्, अनि उनीहरू टिम लिडरले पनि यहाँको मान्छेहरूलाई चाहिँ अडाउन सक्दैनन् के। अनि त्यसपछि हामी नेपालीहरूले चाहिँ अब राम्रो काम गरेको देखेर चाहिँ फटाफट नेपालीहरू चाहिँ मगाउँदै हुनुहुन्छ। सो नछुट्टिनु होला हजुरहरू, आउनुहोस्, राम्रो छ। अब के भनौँ त, हाम्रो पार्क देख्न सक्नुहुन्छ, आमामामा हरियाली, हाम्रो पार्क दामी। अनि त्यसपछि अर्को कुरा चाहिँ के भन्दाखेरि आउनुहोस् साथीहरू, कन्ट्याक्ट गर्नुहोस्। अनि हाम्रो लोकेसन रहेको छ मेन पावरको सामाकोसीमा छ साथीहरू मेन पावर हाम्रो। त्यहाँ गएर चाहिँ कन्ट्याक्ट गर्नुहोस्, राम्रो छ HR main power है त साथीहरू, त्यहाँ गएर चाहिँ कन्ट्याक्ट गर्नु होला, राम्रो छ। अनि त्यसपछि त अब हामी चाहिँ अब काममा लाग्दैछौँ। यता देख्न सक्नुहुन्छ हाम्रो दाई। अब हामी काममा जाने हो है दाई, केही दुई शब्द भनिदिनु न, काम कस्तो लागिरहेछ, के छ?
हजुर, ठिकै छ। काम दुखै छ सर।
दुखै छ? ए दुखै छ ल। अनि साथीहरू हाम्रो काममा जाँदाखेरि यो लाइफ ज्याकेट चाहिँ हामीले लगाएर जानुपर्ने हुन्छ, किनभने यो कम्पनीले दिएको हो। अनि अहिले चाहिँ नयाँ साथीहरू यो घरमा आएका छन्। अनि अब
यही घरमा बस्ने
लगभग साथीहरू हाम्रो यो गाउँ अब लगभग नेपाली गाउँ भइसक्यो कि, किनभने जताततै हाम्रो नेपाली साथीहरू भइसक्नु भएको छ।
नजिकै रहेछ नि त
लगभग 8-9वटा घर भइसक्यो कि नेपालीको यहाँ बसेको।
ल ल, आउनुपर्छ कहिले
अब जे होस् रमाइलो हुन्छ है साथीहरू, रमाइलो हुन्छ।
यहाँ हामी मात्रै कि अरू पनि छन्?
जताततै नेपाली, यहाँको लोकलभन्दा त हामी नेपालीहरू धेरै भइसक्यौँ कि साथीहरू।
हामी मात्रै कि अरू पनि छन्?
बाटाहरूमा देख्न सक्नुहुन्छ नेपालीहरू एकदमै धेरै, एकदमै धेरै छौँ। अनि यता पछाडि पनि देख्न सक्नुहुन्छ सब काममा जान लागेको। सो जे होस् चलिरहेछ साथीहरू, दामी छ, आउनुहोस्, रमाइलो छ ठाउँ।